है। लास्ट टाइम हामी कहाँसम्म पढाएको थियौँ भने ट्रान्सफर्मरको फेजर डायग्राम पढाएको थियौँ। फेजर डायग्राम हामी नो लोड आइडियलदेखि लिएर प्र्याक्टिकल, त्यसपछि फुल लोड या भनौँ न विदाउट लोड, अनि लोडमा पनि हामी पढ्यौँ। अनि लोडमा पनि फरक फरक पावर सेक्टरको फेजर डायग्राम कसरी बन्छ भन्ने कुरा हामी बुझ्यौँ। अब फेजर डायग्राम के कति इम्पोर्टेन्ट रहेछ भन्ने पनि कुरा हामी अगाडि हेर्छौँ। सँगसँगै हामीले फेजर डायग्राम सँगसँगै बुझिसकेपछि एउटा के सजिलो पर्छ भने भोलि यो प्यारल अपरेसनमा ट्रान्सफर्मरको टर्न रेसियो फरक परेपछि भोल्टेज कसरी डिफरेन्स हुन्छ हामी त्यो फेजर डायग्रामबाट हेर्न सक्छौँ। अर्को इन्डक्सन मेसिनको भनेकै छु। त्यो भएर फेजर डायग्राम नर्मल्ली स्टेटमेन्ट भन्दा फेजर डायग्रामबाट कसरी बढ्छ घट्छ होइन, त्यो कुराहरू भोल्टेज प्रोफाइलको कुराहरू हामी मजासँग बुझ्न सक्छौँ यो फेजर डायग्रामबाट। अनि अब हामी हिजो ट्रान्सफर्मरको फेजर डायग्राम सकाएँ। आजको क्लासमा हामी के के पढ्छौँ भने ट्रान्सफर्मरको रेगुलेसन, त्यसपछि अल डे इफिसियन्सी, ट्रान्सफर्मरको पावर इफिसियन्सी, सँगसँगै हाम्रो parallel operation, auto transformer र थ्री फेज कन्फिगरेसनहरू हामी आजको क्लासमा कभर गर्नेछौँ। र लगभग लगभग टेस्टहरू पनि ट्रान्सफर्मरको सायद दुईवटा टेस्ट ओपन सर्किट र ट्रान्सफर्मर टेस्ट मात्रै सिलेबसमा भनेको छन्, जस अन्तर्गत हामी दुईवटा ओसी र एससी आज बिहानसम्म पढ्छौँ है। म अब अगाडि बढेँ। अब रेगुलेसन हिजो भइसकेको थियो। रेगुलेसन भन्नुको सेन्स के बुझिन्छ भने आज हामी रेगुलेसन पढ्दाखेरि रेगुलेसन भन्नाले के बुझिन्छ भने कि एउटा इएमएफ हुन्छ र ब्याट्रीसँग बुझ्यो हुन्छ कि ब्याट्रीमा एउटा इन्टरनल रेजिस्टेन्स हुन्छ अनि इन्टरनल ड्रप हुन्छ। अब जसरी करेन्ट बढ्दै गयो त्यो ब्याट्रीमा लगभग फिक्स हुन्छ, तर ट्रान्सफर्मरमा या अरू मेसिनमा त्यो फिक्स हुँदैन, त्यो करेन्ट सँगसँगै इन्टरनल ड्रप बढ्दै जान्छ। अनि त्यो सकेसम्म जे जति जसरी नै एकदम जिरो भयो भने त आइडियलै केस भयो। हाम्रो मेसिनले E2 या ट्रान्सफर्मर भनौँ या स्ट्याटिक मेसिन पनि भन्न सक्छु, E2 भने आउटपुट भोल्टेज दिन्छ भने यदि यसको टर्मिनलमा ड्रप जिरो छ भने हाम्रो आउटपुटमा जिरो E2 आइहाल्छ। तर यदि केही ड्रप छ भने जसरी जसरी लोड बढ्छ अनि आई अनि इन्टरनल रेजिस्टेन्स are या ड्रप भनौँ, आरको भ्यालु कन्सटेन्ट हुन्छ, तर आई बढ्दै जान्छ भने त्यसले आइआर ड्रप बढाउँछ। त्यो ड्रप बढ्नुको कारण जुन हामी टर्मिनलतिर या मेसिनको या ट्रान्सफर्मरबाट हामी मोटर कनेक्ट गरिरहेको छौँ, मोटरको एक्रस भोल्टेज E2 नै रहँदैन, त्यो घट्छ। हो, त्यो घट्ने प्रक्रियालाई भनौँ न या जे जति घट्छ त्यसको रेसियोलाई with respect to terminal voltage हामी के भन्छौँ भने रेगुलेसन भन्छौँ। आइडियल केसमा रेगुलेसन जिरो हुनु राम्रो, रेगुलेसन जति कम हुनु त्यति नै राम्रो। अनि तैपनि अब आइडियल केस जहिले पनि मिट हुँदैन। के समस्या पर्छ भने लोड अनुसार रेगुलेसन फरक पर्छ। अब रेगुलेसन के केमा डिपेन्डेन्ट हुन्छ भने पनि हामी हेर्छौँ। एक त करेन्ट भइ नै हाल्यो, के कति करेन्ट लिनुहुन्छ त्यो अनुसार पनि रेगुलेसन डिपेन्डेन्ट हुन्छ करेन्टमा पनि, अर्को पावर फ्याक्टरमा पनि है। अनि अहिले इन्ट्रेस्टिङ टपिक पावर फ्याक्टरको हुने भएकोले हामी पावर फ्याक्टरबाट अलि बुझ्छौँ कि कस्तो पावर फ्याक्टरमा कस्तो रेगुलेसन हुन्छ भन्ने। तिनवटा टाइप छ, रेजिस्टिभ, क्यापेसिटिभ र इन्डक्टिभ। अब क्यापेसिटिभमा जेनरली आउटपुटकै भोल्टेज बढिहाल्छ, टर्मिनलको भोल्टेज बढिहाल्छ, त्यो भएर E2 minus V2 तपाईँको कनेक्ट गरेँ, टर्मिनलको भोल्टेज बढेर जेनरली के हुन्छ भने हाम्रो E2 minus V2 को सब्ट्रेक्सन पोजिटिभ अब नेगेटिभ आउँछ, त्यो भएर भोल्टेज रेगुलेसन हाम्रो नेगेटिभ हुने भयो। रेजिटिभमा तपाईँको E2 generally E2 minus V2 divide by V2। अब V2 रेजिटिभमा र तपाईँको इन्डक्टिभमा यो दुवैमा E2 greater हुन्छ V2 भन्दा भने पर्सेन्टेज रेगुलेसन पोजिटिभ आउँछ। अनि तपाईँको क्यापेसिटिभ टाइपको लोडमा यस्तो लिडिङ लोडमा हाम्रो के हुन्छ भने V2 चाहिँ ग्रेटर हुन्छ अनि E2 भन्दा, त्यो भएर पर्सेन्टेज रेगुलेसन नेगेटिभ आउँछ। अब त्यो भन्नुको मिनिङ के हो भने कि आउटपुटतिर लोड, आउटपुटतिर भोल्टेज बढ्दै जानु। अब एउटा अलि राम्रो कुरो लाग्छ, ठिकै छ त भोल्टेज बढ्यो भने झन् राम्रो भनेको, भोल्टेज घट्यो भने अलि एक्सेप्टेबल हुन्छ होइन, लोडै बढी लिएला नि के लिएला र भोल्टेज घट्यो भने। तर भोल्टेज बढ्नको लागि मेसिनहरू जेनरली डिजाइन गरेको हुँदैन।
भोल्टेज घट्यो भने लोड बढी लिएला, करेन्ट बढी लिएला, एमसिबी डाउन हुन्छ, प्रोटेक्सन सिस्टमहरू अफ हुन्छ। तर यदि भोल्टेज बढिहाल्यो भने त्यो समस्या हुन्छ, त्यसले इन्सुलेसनमा डाइरेक्ट असर पार्छ अनि इन्सुलेसन जलाइदिन्छ। त्यही भएर एनइए को रेगुलेसनले के भन्छ भने पावर फ्याक्टर 0.8 देखि कति ठाउँमा 0.95 र कति ठाउँमा 1 छ है, 0.8 देखि 0.95 या 1 सम्म हुनु पर्यो ल्यागिङ है, ल्यागिङ 0.8। अनि लिडिङको त कुरै गर्दैन, लिडिङको त 0.9 पनि हुनुहुन्न, लिडिङ 0.8 त कुरै छोड्नु। त्यो भएर ल्यागिङतिर नि पावर फ्याक्टर हुनु पर्यो, लिडिङतिर जानु नै भयो। अब यसको डेरिभेसन छ। अब म डेरिभेसनतिर जान्न, डेरिभेसनमा जाँदाखेरि एकदम धेरै समय भनौँ न लस्ट हुनाले म एकैचोटि एक्सप्रेसन फाइनल रिजल्टमा जान्छु। अब हेर्न सक्नुहुन्छ यसमा धेरै कुरा छैन। आउटपुट इक्विभेलेन्ट सर्किट लिएका छन् होइन, या भनौँ न आउटपुटको मात्रै एक्सप्रेसन लिएका छन्। E2 is equal to V2, V2 भनेको terminal voltage across the terminal, I2 R2 भनेको रेजिस्टिभ ड्रप र इन्डक्टिभ ड्रप। अब त्यही कन्सेप्ट हो, पहिला भोल्टेजको लाइन बनाउनु, त्यो लाइन भयो ओ र एकैछिन ल सबभन्दा पहिला यो लाइन बनाउनु, यो लाइन भोल्टेजको लाइन भयो। अनि त्यसपछि अब एउटा करेन्ट बनाउनु, ल्यागिङ छ भने करेन्ट तल हुन्छ। अब IR drop with parallel to current होइन, अनि त्यसपछि यो IX drop perpendicular to यसको डिरेक्सनमा हुन्छ, अनि यो जोडिदिनुहोस् त्यो E2 हुन्छ। अनि त्यसपछि अब रेगुलेसनको लागि बढी केही गर्नु छैन, E2 minus V2 अनि डिभाइड बाई V2 गर्नुपर्ने छ। यहीँ तपाईँ हेर्न सक्नुहुन्छ, V2ले यतातिर सार्नु भने यो जति जति ड्रप आउँछ नि हो त्यही ड्रप त रेगुलेसन हो, अनि डिभाइड बाई V2 गर्नुहुन्छ भने लगभग लगभग एक्सप्रेसन हाम्रो त्यही आउँछ, धेरै फरक पर्दैन। म एकैचोटि रिजल्टमा गएँ। ल यस्तो तपाईँ हेर्न सक्नुहुन्छ, percentage regulation is equal to R2 cos phi अनि त्यसपछि R2E sine phi 2 divide by V2। अब भी भनेको टोटल भोल्टेज हो 200 भोल्ट होइन, अनि ड्रप भयो तपाईँको 2 भोल्ट ड्रप भयो भने हामी 1% भोल्टेज ड्रप भन्न सक्छौँ नि त्यसलाई। जस्तो 200 आउटपुट भोल्टेज छ E2 को, अनि त्यसपछि 2 भोल्ट ड्रप भयो होइन, अनि त्यसलाई हामी 1% भोल्टेज ड्रप भन्न सक्छौँ हो। त्यसै गरी हामी के गरेका छौँ भने I2 R2 divide by V2 भने पर्सेन्टेज रेजिस्टिभ ड्रप, अनि I2 X2 E divide by V2 भने पर्सेन्टेज इन्डक्टिभ ड्रप। अनि यसरी हामी कन्भर्ट गरेर यतिको फर्ममा हामी लेख्न सक्नुहुन्छ भने पर्सेन्टेज are drop या भनौँ न पर्सेन्टेज रेजिस्टिभ ड्रप, अनि त्यसपछि प्लस माइनस साइन होइन, अनि त्यस कस फाइ टू, त्यसपछि पर्सेन्टेज इन्डक्टिभ ड्रप, अनि त्यसपछि साइन फाइ टू, अनि यसरी डिनोट गर्न सक्नुहुन्छ। नि प्लस साइन के को हुन्छ भने प्लस साइन हुन्छ तपाईँको उसको इन्डक्टिभ लोडको, अनि त्यसपछि रेजिस्टिभ लोडमा त जेनरली यो टर्मै हुँदैन। रेजिस्टिभ लोडमा साइन फाइ भनेको एकदम जिरो भइहाल्छ, कस भनेको 1 भइहाल्छ, मात्र फर्स्ट टर्म नै हुन्छ IR divide by V1, अनि नेगेटिभ साइन भनेको लिडिङ पावर। यतिसम्म केही सोध्नु पर्ने छ? ल यतिसम्म केही सोध्नु पर्ने छैन नि? हुन्छ, म अगाडि बढेँ। अब अर्को छ लसेस है। अब लसेस हामी किन पढ्छौँ भने इफिसियन्सी पत्ता लगाउनको लागि के कति लसेस भइरहेछ त्यसको एसेसमेन्ट हामीले गर्नुपर्ने हुन्छ। अब लसेस यसमा दुईवटा टाइपको लसेस हुन्छ। हामी सुरु गर्नेदेखि लसेसकै कुरा गरिरहेछौँ, एउटा कोर र अर्को कपर। कोर र आइरन एकै ठाउँमा भन्न सक्नुहुन्छ। कोर अन्तर्गत हिस्टेरेसिस लस र इडी करेन्ट लस आउँछ भने कपर लस अन्तर्गत I square are losses आउँछ। भन्नुको मिनिङ कि जे जति वाइन्डिङ छ त्यसमा करेन्ट बग्छ नि, त्यो करेन्ट बगेर जे जति लस गराउँछ I square त्यो आउँछ। अब हिस्टेरेसिस लस भनेको जेनरली भल्युममा डिपेन्डेन्ट हुन्छ भने कोर लस तपाईँको इडी करेन्ट लस थिकनेसमा डिपेन्डेन्ट हुन्छ अनि दुवै फ्रिक्वेन्सीमा डिपेन्डेन्ट हुन्छ भने डाइपोल ओरिएन्टेसन भइरहेछ एक सेकेन्डमा 100 चोटि भने त्यहाँ पक्कै पनि लसेस होला भन्ने बुझ्नुपर्छ। मेटेरियल राम्रो सिलेक्सन गर्नुपर्ने हिस्टेरेसिस लस घटाउनलाई भन्ने इडी करेन्टको लागि त्यहाँ ग्याप मेन्टेन गर्नुपर्ने या पातलो सिलिकन सिटलाई इन्सुलेट गरेर एक अर्कामाथि राख्नुपर्ने है। ल अब इफिसियन्सीको कुरा छ। अब इफिसियन्सीमा यसमा हामी दुईवटा कुरा पढ्छौँ, एउटा पावरको इफिसियन्सी अनि एउटा इनर्जीको इफिसियन्सी।
अब पावरको इफिसियन्सी पढ्छु भने एट इन्स्टेन्ट या भनौँ न एउटा पर्टिकुलर लोडमा ट्रान्सफर्मरको इफिसियन्सी कति हुन्छ। जस्तो हाम्रो 100 केभिएको ट्रान्सफर्मर हो भने त्यसलाई 100 केभिए नै लोड दिन्छु भने त्यसको इफिसियन्सी कति होला, अनि 50 केभिए लोड दिन्छु भने त्यसको इफिसियन्सी कति होला। अब तपाईँले आश्चर्य लाग्छ, लाग्नु पनि भएन, किनकि अब दुईवटा लोडमा ट्रान्सफर्मरको इफिसियन्सी फरक फरक हुन्छ। यस्तो होइन कि एउटा लोडमा ट्रान्सफर्मरको इफिसियन्सी एउटा, अर्को लोडमा पनि त्यही भन्ने कुरा हुँदैन। ट्रान्सफर्मरको इफिसियन्सी लोड अनुसार फरक फरक हुन जान्छ। किन फरक हुन जान्छ? किनकि लोड तपाईँको जुन लसेस छ नि होइन, त्यो लसेस डिपेन्डेन्ट छ करेन्टमा है। त्यो भएर लोड अनुसार इफिसियन्सी फरक फरक हुन जान्छ। जेनरली हामी इफिसियन्सीलाई output power by input power लेख्छौँ, अनि आउटपुट पावरको टर्मलाई हामी V2 I2 cos phi लेख्न सक्छौँ। कस फाइ किन लेखिएको? किनकि हामी रियल पावरसँग तुलना गरिरहेछौँ है। ल, V2 I2 cos phi divide by V2 I2 cos phi plus PI plus PCU, जहाँ PI भने आइरन लस भयो, PCU भने कपर लस है। अनि त्यसपछि अब यसमा उसको टर्म पनि आउँछ, एउटा लोडिङको टर्म आउँछ, कति पर्सेन्ट लोडिङमा गरिराख्नु भएको। जस्तो 100को ट्रान्सफर्मर त तपाईँ 50मा रन गर्नुभयो भने 50 वाट मात्रै आउटपुट दिने भयो नि हो। त्यो भएर एक्स एउटा टर्म आउँछ, त्यो भनेको actual load by full load, त्यो भनेको कति पर्सेन्ट लोडिङ भएको छ। अब I square x तपाईँको यता अब फाइनल एक्सप्रेसन कस्तो हुन जान्छ भने एन भनेको लोडिङको टर्म देखायो, या VA rating into cos phi divide by N VA rating into cos phi, यो आउटपुट पावर अनि यो आउटपुट पावर, अनि त्यसमा लसेस जोड्नुहुन्छ भने इनपुट पावर हुन्छ भने पिआई अनि N square PCU copper losses. अनि लोडिङसँग भनौँ न एन भनेको लोडिङको सँग रिलेटेड टर्म हो, अनि लोडिङ भनेको केभिएसँग प्रोपोर्सनल हुन्छ, त्योसँग I proportional हुन्छ, अनि लस I square are हुने हुनाले यो N square PCU full load. जस्तो हाफ लोडमा यदि रन गरिरहेछ भने कपर लस फुल लोडको 1/4 हुन्छ, जस्तो 0.1/2 अनि त्यसको होल स्क्वायर भनेको 1/4, त्यो हिसाबले कपर लसेसहरू हुन्छ। Copper loss in square proportional of करेन्टसँग dependent हुनाले यहाँ एन स्क्वायरको टर्म आउँछ। अब यसमा पनि एउटा कति बेला त म्याक्सिमम इफिसियन्सी आउने हामीलाई थाहा छ कि ल 100%मा अब कति यसो छ ट्रान्सफर्मरको इफिसियन्सी भन्ने कुरा अब कति लोड अनुसार मैले भने फरक फरक हुन्छ भन्ने कुनै त यस्तो पोइन्ट हुन्छ नि जति बेला म्याक्सिमम इफिसियन्सी आउने होइन। किनकि अब हाम्रो ट्रान्सफर्मरलाई हामी थाहा छ कि लगभग लगभग 50% अफ लोडिङमा चलाउँछु, चाहे 70% लोडिङमा चलाउँछु। पावर ट्रान्सफर्मरको लगभग फिक्स हुन्छ कि 100% लोडिङ म्याक्सिमम लोडिङमा चलाउने हो, तर डिस्ट्रिब्युसन ट्रान्सफर्मरको फिक्स हुँदैन होइन कि यो यति लोडिङमै चल्छ। या तपाईँको गाउँघरमा 100को ट्रान्सफर्मर राखियो होला भने त्यो 100 केभिए 24 घन्टा नै 100मा चल्छ भन्ने कुरा स्योर हुँदैन। त्यो भएर त्यो हामीले डिजाइन गर्नुपर्ने हुन्छ कि कुन बेला लगभग ट्रान्सफर्मरको मोस्ट अफ the load कति पर्सेन्टेज अफ लोडिङ हुन्छ। जस्तो 100 केभिएको ट्रान्सफर्मर 70 केभिएमा धेरै समय चल्छ भने हामी ट्रान्सफर्मर यसरी डिजाइन गर्छौँ कि 70 केभिएमा या भनौँ न N is equal to 0.7मा maximum efficiency attain होस् है। त्यो कसरी गर्छु भने यो एउटा एक्सप्रेसन पनि छ, यसलाई तपाईँले फर्स्ट डिफ्रेन्सिएसन जिरोसँग इक्वेट गर्नुहुन्छ भने के आउँछ भने एउटा टर्म आउँछ PI is equal to PCU। यसलाई तपाईँले के गर्नुहुन्छ भने यो म अहिले गरेन, D efficiency divide by DN गर्नुहुन्छ नि, एन भनेको लोडिङ है, लोडिङसँग तपाईँ डिफ्रेन्सिएट गर्नुहुन्छ भने यो टर्म आउँछ या यो टर्म आउँछ I square are, यो टर्म आउँछ। त्यो टर्मले के सो गर्छ भने जति बेला कपर लस तपाईँको आइरन लससँग इक्वल हुन्छ त्यति बेला म्याक्सिमम इफिसियन्सी आउँछ। अब त्यसको कर्भ मैले यहाँ देखाएको छु, हेर्नुहोस् यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तो यो इफिसियन्सीको टर्म हो है, अनि इफिसियन्सी यसरी इफिसियन्सीको कर्भ यसरी भ्यारी हुन्छ। यो कर्भ कहाँबाट ल्याएको भने यो कर्भ त्यही इफिसियन्सीको लाई तपाईँ ड्र गर्नुहुन्छ नि, इफिसियन्सीमा के कुरा छ, दुई तिनवटा भेरिएबल छ, एउटा आइरन लस, अर्को कपर लस, अर्को आउटपुट पावर है। अनि त्यसपछि तपाईँले के गर्नुहुन्छ भने त्यसलाई ड्र गर्नुहुन्छ केभिएलाई केसँग भने केभिएलाई इफिसियन्सीसँग ड्र गर्नुहुन्छ भने कस्तो खाले रिजल्ट आउँछ भने एक आइरन लस कन्सटेन्ट हुन्छ। किन कन्सटेन्ट हुन्छ भने आइरन लस डिपेन्डेन्ट हुन्छ भोल्टेजमा, जहिले पनि बुझ्नुहोस्। अनि भोल्टेज चाहिँ ट्रान्सफर्मरको कन्सटेन्ट हुन्छ। अनि frequency, iron loss always dependent on voltage and frequency, अनि त्यो चाहिँ कन्सटेन्ट हुन्छ भने आइरन लस हेर्न सक्नुहुन्छ यो लाइन यो एकदम कन्सटेन्ट छ। अर्को यो भयो copper loss. Copper loss depend हुन्छ करेन्टसँग, जसरी लोडिङ बढ्छ त्यसरी करेन्ट बढ्छ अनि यो कपर लस बढ्दै जान्छ। अब हेर्नु त यो ठाउँमा तपाईँको यो ठाउँमा कपर लस आइरन लसको सम थोरै छ तर इफिसियन्सी पनि थोरै छ भने यो अप्टिमम पोइन्ट भएन। ल अझै तल जाउँ भने यो ठाउँमा हेर्नु त, एनालाइज गरौँ है, यो ठाउँमा पनि आइरन लस कपर लस थोरै छ तर त्यसको प्रोपोर्सनल यसको करस्पोन्डिङ इफिसियन्सी पनि थोरै छ। अनि कुन ठाउँमा इफिसियन्सी बढी छ त हेर्नु त, यो ठाउँमा इफिसियन्सी बढी छ अनि त्यो ठाउँमा के छ भने copper loss is equal to iron loss छ। यो ग्राफबाट पनि पाउन सक्नुहुन्छ। अनि फर्स्ट डिफ्रेन्सिएसन जिरो गर्ने बेलामा म्याक्सिमम पोइन्ट आउँछ भन्ने कुरा पनि हामीलाई थाहा छ। अनि यो आउँछ। अब योभन्दा एक एक्स्ट्रा ल यहाँ पनि इफिसियन्सी त्यति नै छ लगभग मानौँ एकछिनको लागि, यहाँ पनि इफिसियन्सी उति नै छ तर यहाँ लसेस तपाईँको बढी छ। त्यो भएर अप्टिमम कन्डिसन भनेको कुन हो? यसमा यो पनि सजिलै हो, यसमा पनि यो रिफ्रेस जस्तै भयो होला तपाईँहरूलाई। केही छ र यसमा? छैन भने म अगाडि है। ल अब एउटा अलिकति नौलो टर्म या भनौँ न पढेकै टर्म तर त्यो पहिलाको इफिसियन्सी जुन हामी पढ्थ्यौँ त्योभन्दा अलिकति डिफ्रेन्ट टर्म आयो। अब के टर्म आयो भने हामी इफिसियन्सी निकाल्छौँ है कुनै पनि ट्रान्सफर्मरको, त्यो पर्टिकुलर लोडमा निकाल्छु, जस्तो 50% लोड, 100% लोड या N is equal N at PI is equal to PCU जे पनि हामी निकाल्छौँ। तर त्यहाँ हामी एउटा कुरा के ध्यान राख्छौँ भने हामी जहिले पनि इफिसियन्सी निकालिरहेको छौँ एनको टर्ममा या यतिको लोडिङमा कति इफिसियन्सी हुन्छ भन्ने कुरा हामी हेरिरहेको छौँ भने एउटा कुरा के डिपेन्डेन्ट छ भने लोड त पक्कै डिपेन्डेन्ट हो कि लोडिङ यति हुन्छ भने इफिसियन्सी यति हुन्छ, लोडिङ यति हुन्छ भने इफिसियन्सी यति हुन्छ भने लोडिङबाट इफिसियन्सी डिपेन्डेन्ट हुँदो रहेछ। एउटा कुरा हामी बुझ्यौँ। त्यो भएर हामीले अब 70% मानव डिस्ट्रिब्युसन ट्रान्सफर्मरको पावर ट्रान्सफर्मरको हकमा त लोडिङ एक समान हुन्छ बिहान बेलुका सधैँभरि, यसो हामी मानव एकछिनको लागि भन्ने त्यो डिस्ट्रिब्युसन ट्रान्सफर्मरको लागि त ठिक होइन, अब त्यस्तो त हुँदैन, सरी ठिक होइन भने पनि त्यस्तो त हुँदैन पावर ट्रान्सफर्मर जस्तो त। त्यहाँ के हुन्छ भने डिस्ट्रिब्युसन ट्रान्सफर्मर भने तपाईँ यसो बुझ्नुहोस् त, हाम्रो गाउँघरको ट्रान्सफर्मर या ठाउँ जहाँबाट हामी पावर सप्लाई लिन्छौँ त्यहाँको ट्रान्सफर्मर। अब त्यहाँ मानव बेलुका तपाईँको 5 बजीदेखि लिएर 11 बजीसम्म एकदम लोड होला भन्ने ट्रान्सफर्मर मानव 70-80% लोडिङमा चलिरह होला। त्यसपछि बेलुकातिर फेरि या भनौँ न बिहान 3 बजेदेखि लिएर लगभग 7-8 बजीसम्म त लोडै नहोला, बत्ती भर पनि निभाएर सुत्छन् होइन मान्छेहरू। त्यो भएर त्यहाँको पर्सेन्टेज अफ कति पर्सेन्ट लोडिङमा चलिरहेछ त्यो कुरा फिक्स छैन भन्ने त्यो एकदम भ्यारी गरिरहेछ। अब त्यहाँ तपाईँ मेजर गर्नुभयो, सुरुमा ल्याबबाट ट्रान्सफर्मर ल्याउनु भयो, हेर्नुभयो एकदम मजाले एकदम 97% एफिसियन्सी छ, तपाईँ खुसी खुसी भन्नुहुन्छ कि अब त्यहाँ म 100 युनिट खर्च गर्छु भने मेरो 97 युनिट सबैको मिटरमा चढिहाल्छ भने तपाईँ बुझ्नुहुन्छ। त्यो साँच्चीकै चढ्छ र? ल म फेरि रिपिट गरेँ, तपाईँको ट्रान्सफर्मर टेस्ट गरेर ल्याउनु भयो ल्याबबाट है, त्यहाँ भने 97% इफिसियन्सी छ, एउटा मिटर तपाईँ ट्रान्सफर्मरभन्दा पहिले लगाउनु भएको छ, त्यो मिटरले देखायो 100 युनिट। अनि त्यसपछि मानव ग्राहकको दुईटा घर छ त्यहाँ, अब दुईटा घरको मिटर होइन केही समयको लागि त्यो अङ्क जोड्नुहुन्छ अनि 3% लसेस घटाएर तिनीहरूको त दुवैको योगफल 97 देखाउनु पर्यो, तर देखाउँछ कि देखाउँदैन यति भनेको बुझ्नुभयो नि।
फेरि एकचोटि भन्नु न सर, मैले त क्वेसन सुनिनँ।
जस्तो मानव एउटा ट्रान्सफर्मर छ है, अनि ल्याबबाट तपाईँ टेस्ट गरेर ल्याउनु भयो, त्यो ट्रान्सफर्मरको 97% इफिसियन्सी छ, 3% लसेस छ है।
हजुर।
अब त्यो ट्रान्सफर्मर दुईटा घरको लागि सप्लाई गरिरहेछ, त्यो ट्रान्सफर्मरको एचटीतिर तपाईँ मिटर लगाउनु भयो, त्यो मिटर देखायो 100 युनिट उठाएछ होइन लगाएदेखि। अब त्यो दुईवटा घरमा बाँड्नु भएको छ ट्रान्सफर्मरको आउटपुट, अनि दुईटा घरको 3% इफिसियन्सी निकालेर तपाईँ मानव दुईटा घरले त को जुन मिटरमा युनिट उठ्यो होला त्यसको योगफल त 97 हुनुपर्ने, तर हुन्छ कि हुँदैन भन्ने कुरा मैले सोधेँ। जुन इफिसियन्सी 97% हामी भन्छौँ नि, त्यो इफिसियन्सी तपाईँको पावर इफिसियन्सी हो है, इनर्जी इफिसियन्सी होइन। किनकि ट्रान्सफर्मरमा 3% लस एउटा पर्टिकुलर लोडमा होला, मानिहालौँ त्यो दुईटा ग्राहकले राति बत्ती निभाएर फ्यान पनि अफ गरेर सुत्यो, तैपनि त ट्रान्सफर्मर लस भइरह होला, ट्रान्सफर्मर जिरो लोडमा चलिरहेछ, तैपनि ट्रान्सफर्मर त आइरन लस त भइरह होला नि, हो कि होइन? भन्ने त्यति बेला ट्रान्सफर्मर उपभोग पनि त्यति बेला ल ट्रान्सफर्मर त्यति बेला त मात्र लसेस नै कभर गरिरहेछ क्या आफ्नो, त्यो त केही सप्लाई दिइरहेको छैन, हो कि होइन?
हजुर।
मतलब इफिसियन्सी त्यसको 0% पनि अगर कोही उपभोगै गरिरहेको छैन भने ट्रान्सफर्मरले 2 युनिट पनि लिन्छ भने आफ्नै लसेसको लागि ट्रान्सफर्मर एट नो लोड भन्ने आफ्नो नो लोड लसेसको लागि लिन्छ, हिस्टेरेसिस लसेसको लागि, आइरन लसेसको लागि तिनीहरूले के भन्छ युनिट खपत गर्छ। त्यो त अरूलाई सप्लाई पनि गर्ने, त्यति बेला त ट्रान्सफर्मरको इफिसियन्सी जिरै नै भयो नि, होइन र? त्यो भएर जुन ल्याबमा टेस्ट गरिन्छ त्यो पावर इफिसियन्सी हो। अनि पावर इफिसियन्सी जहिले पनि डिस्ट्रिब्युसन ट्रान्सफर्मरको केसमा अप्लिकेबल हुँदैन। डिस्ट्रिब्युसन ट्रान्सफर्मरको केसमा जेनरली हामीले के हेर्नुपर्छ भने जहिले पनि डिस्ट्रिब्युसन ट्रान्सफर्मरको केसमा इनर्जी इफिसियन्सी हेर्नुपर्छ। भन्नुको मिनिङ कि मिटरबाट अब हामी पावरबाट भन्ने पनि ऊर्जा के कति खपत भयो त्योबाट हामीले इफिसियन्सी निकाल्नुपर्छ। त्यो छुट्टै टर्म हो पावर इफिसियन्सी र इनर्जी इफिसियन्सीमा। के फरक हो भने समयको फरक हो। पावरमा तपाईँको टाइम छैन अनि इनर्जीमा टाइम छ, यो टाइमसँग डिपेन्डेन्ट छ। भन्नुको मिनिङ के कति ऊर्जा हामी ट्रान्सफर्मरलाई सप्लाई गऱ्यौँ अनि के कति ऊर्जा हामीले ग्राहककोबाट असुली गऱ्यौँ भने 100 युनिट दिएको छु ट्रान्सफर्मरलाई भने ग्राहकतिरबाट हाम्रो ट्रान्सफर्मरबाट जोडिएको ग्राहकलाई 70 युनिट असुली भयो भने हामीले के बुझ्नुपर्छ भने 70% इफिसियन्सी छ, 30% लसेस छ। अब यो कसरी हुन्छ भने अब मानौँ कुनै एउटा ट्रान्सफर्मर छ, अब एकछिनको लसेस त पिआई निकालिदिनु भयो, सकिहाल्यो पिआई पिसियु, तर 24 आवरको लगभग लगभग इफिसियन्सी लिनको लागि आइरन लस त 24 घन्टा हुन्छ, तर कपर लस त भ्यारी गर्छ लोडमा, नो लोडमा 0, फुल लोडमा म्याक्सिमम, होइन, त्यसै गर्छ नि। अनि बल्ल तपाईँको कुन बेला कति लोडमा चल्यो, जस्तो 2 घन्टा 70% लोडमा चल्यो, 3 घन्टा 80% लोडमा चल्यो, 5 घन्टा तपाईँको 0 लोडमा चल्यो, होइन। अनि त्यो सब भनेको आउटपुट इनर्जी कति भयो, त्यसपछि आउटपुट इनर्जी कति भयो, अनि त्यसपछि लसेसहरू कति भयो, छुट्टै छुट्टै ऊर्जाको टर्ममा या भनौँ किलोवाट आवरको टर्ममा निकालेर जुन इफिसियन्सी क्यालकुलेट गर्नुहुन्छ त्यो इफिसियन्सी भनेको कुन इफिसियन्सी हो भने अल डे इफिसियन्सी हो है। ल यो बुझ्नुभयो होला भने म अगाडि बढ्छु। अल डे इफिसियन्सी तपाईँको पावर इफिसियन्सी भन्दा किन फरक हो भने अल डे इफिसियन्सी हामी इनर्जीको टर्ममा क्यालकुलेट गर्छौँ, जबकि पावर इफिसियन्सी हामी इनर्जीको टर्ममा होइन कि पावरको टर्ममा क्यालकुलेट गर्छौँ। अब यसपछि छ थ्री फेज ट्रान्सफर्मर। अब थ्री फेज ट्रान्सफर्मर धेरै कुरा पढ्नुपर्ने छैन। थ्री फेजमा म एक दुईवटा कन्सेप्ट मात्रै तपाईँले अहिले नै बुझाइदिन्छु, त्यसपछि म अगाडि बढ्छु। थ्री फेज ट्रान्सफर्मर जेनरली हामीले के इम्पोर्टेन्ट छ भने स्टार स्टार डेल्टा डेल्टा, यसमा धेरै कुरा छैन। यसमा तपाईँको VPH2 divide by VPH1 गर्नुहुन्छ भने के आउँछ, त्यो भनेको ट्रान्सफर्मेसन रेसियो। अनि हामी के जेनरली यसमा बुझ्न गइरहेको छु या हामीलाई के इम्पोर्टेन्ट छ भने यति बेला हेर्नुहोस्, यति बेला VPH2 is equal to K into VPH1 छ। अब दुवै स्टार छ भने लाइनको टर्ममा लेख्दाखेरि VL by √3 is equal to K into VL 1 by √3 अनि यो पनि VL 2 by √3। भन्नुको मिनिङ हामी यो लाइन भोल्टेज र फेज भोल्टेज इनपुट आउटपुटको कसरी डिपेन्डेन्ट हुन्छ भन्ने कुरा हामीले हेर्नुपर्ने छ यहाँ थ्री फेजको केसमा। अब यो त कट्छ डाइरेक्ट यति नै, तपाईँको लाइन भोल्टेजको पनि फेज भोल्टेजको रेसियो जेनरली ट्रान्सफर्मेसन रेसियो हुन्छ, हामीले दिएको हुन्छ। अनि हामीले रिलेसन पत्ता लगाउनु पर्ने हुन्छ लाइन भोल्टेजमा। त्यो कसरी हामी पत्ता लगाइदिन्छौँ भने यो फेजलाई लाइनसँग कम्पेयर गरेर हामी लाइन भोल्टेज पत्ता लगाइदिन्छौँ। अनि त्यसपछि यहाँ कट्छ। अनि जेनरली स्टार स्टार डेल्टा डेल्टामा जसरी फेजको भनौँ न जसरी ट्रान्सफर्मेसन रेसियो हुन्छ त्यसरी नै लाइन भोल्टेजको रेसियो हुन्छ। भन्नुको meaning VPH2 by VPH1 is equal to K भन्ने VL2 by VL1 divide by पनि के लेख्न सक्नुहुन्छ डेल्टा डेल्टा र स्टार स्टारको केसमा। तर स्टार डेल्टाको केसमा अलिक फरक हुन्छ है, स्टार डेल्टा र डेल्टा स्टारको केसमा अलिक फरक हुन्छ। के फरक हुन्छ भने अब यहाँ तपाईँले यसरी नै लेख्न सक्नुहुन्छ VPH2 is equal to K VPH1। तर अलिकति ध्यान दिनु होला है। तर यहाँ हेर्नु त फेज भोल्टेज डेल्टामा phase voltage equal to line voltage लेख्न सक्नुहुन्छ VL2 अनि के को के रह्यो, तर यतातिर स्टार छ, स्टारमा VL1, ए म उल्टो गरेँ, यहाँ VL2 by √3 हो, किनकि तपाईँको फेज भोल्टेज टूमा स्टार कनेक्टेड हो, अनि स्टार कनेक्टेडको केसमा फेज भोल्टेज भनेको लाइन भोल्टेज बाई √3। अनि यता तपाईँको प्राइमरीमा VPH1, प्राइमरीमा डेल्टा कनेक्टेड हो भने VL equal to VPH भने हेर्नु त यहाँ तपाईँको के रेसियो छ, या भनौँ VL2 by VL1 को रेसियो के इन्टु √3 भयो, that does not equal to VPH2 by VPH1। यो कुरा बुझ्नुपर्ने हुन्छ। अब यसरी नै करेन्टलाई पनि कम्पेयर गरिहाल्नु, IPH1 divide by IPH2 is equal to K। अनि यसको पनि एउटा रिलेसन निकाल्यो भने त्यतिसम्म मात्रै इम्पोर्टेन्ट हो कि यसमा थ्री फेजमा। अनि डेल्टा स्टारमा पनि त्यस्तै प्राइमरीमा के छ सेकेन्ड्रीमा के छ दुईटाको रिलेसन थाहा छ भने धेरै कुरा जरुरी छैन, यति बुझे हुन्छ। अनि बाँकी यसमा क्लकवाला हो कि जस्तो DY11 योहरू पनि छ थ्री फेजमा, तर त्यो त्यतिको इम्पोर्टेन्ट नहुनाले हामी त्यतातिर नजाम्ला है। ल यतिसम्म केही छ र सोध्नुपर्ने सञ्जीवजी?
छैन सर, अगाडि बढाउँ न सर। र
हस्, डिटेलमा यता छ है। अब अर्को टपिक छ प्यारलल अपरेसनको कुरा है। प्यारलल अपरेसन यता पनि अनि फिफ्थमा त लगभग लगभग हरेक वर्ष सोधेको क्वेसन यही हो। प्यारलल अपरेसन को निड के छ सबभन्दा पहिला?
ए सर, सर यो डेल्टा डेल्टा स्टार स्टारहरू छ नि, यिनीहरूको युज चाहिँ कहाँ कहाँ हुन्छ एकचोटि सर र भन्नु न सर।
हजुर हजुर अब पावर ट्रान्सफरमा यसो छ, स्टार डेल्टा, डेल्टा स्टारको युज तपाईँको डिस्ट्रिब्युसनतिर हुन्छ होइन, डिस्ट्रिब्युसन ट्रान्सफर्मर डेल्टा स्टारको युज हुन्छ। अनि प्राइमरी ग्रिड या सेकेन्ड्री भनौँ न उसमा डेल्टा डेल्टाको युज तपाईँको कता हुन्छ भन्ने जहाँ यसो तपाईँ वायरले पनि बुझ्न सक्नुहुन्छ है। म एकदम सिम्पल कन्सेप्ट भने जहाँ चार तार युज, जहाँ चार तार चाहिन्छ नि त्यसको सेकेन्ड्रीमा स्टार चाहियो। जस्तो डिस्ट्रिब्युसनमा हेर्नु, डिस्ट्रिब्युसनमा 3 तार आउँछ तपाईँको ट्रान्समिसन होइन, अनि 4 तार चाहियो डिस्ट्रिब्युसन भने त्यहाँ पक्कै पनि डेल्टा स्टार होला, यसरी बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि जेनेरेसनतिर के हुन्छ भने जेनेरेसनतिर जेनरली मेसिनसँग न्युट्रल हुन्छ नि, 4 तार हुन्छ, अनि आउटपुटमा त ट्रान्समिट गर्नु पर्यो पावर ठुलो भोल्टेजमा भने त्यहाँ स्टार डेल्टा होला।
ल ठिकै छ।
अनि त्यसपछि जुन उस ग्रिडको सब स्टेसन छ, ग्रिडको सब स्टेसन त्यहाँ तपाईँको मानव 11 किलो भोल्टमा जेनेरेट भयो इलेक्ट्रिसिटी, अनि त्यसलाई फर्दर 132 या 33बाट 132 या भनौँ न 33बाट 400 केभिएसम्म लानु छ भने त्यहाँ दुवै ट्रान्समिसनै भोल्टेज हो भने त्यहाँ डेल्टा डेल्टा होला है। यसरी बुझ्न सक्नुहुन्छ।
ल भयो सर, भयो।
अर्को यो सबभन्दा पहिले प्यारलल अपरेसन किन चाहियो भन्ने कुरा छ। किन हाम्रो प्यारलल अपरेसन चाहियो भने जहाँ तपाईँको एउटा युनिट लोड बढी छ अनि तपाईँसँग युनिट तपाईँको ट्रान्सफर्मरको धान्न सक्ने क्षमता कम छ, त्यहाँ तपाईँले त्यसलाई प्यारलल अपरेसन गरेर त्यसको क्यापेसिटी बढाउन सक्नुहुन्छ। तर अहिले यो लगभग लगभग युजै एकदम युज हुँदैन कि एनइएममा अहिलेसम्म हेरेकोमा म आफ्नो डिस्ट्रिब्युसन सेन्टरमा त म कतै हेरेको छैन प्यारलल अपरेसन युज भएको। अनि त्यहाँ पहिला के हुन्थ्यो भने एउटाले लोड धान्न नसकेर अब मानौँ कि तपाईँको 100 केभिएको एउटा 150 100 केभिएको तपाईँसँग ट्रान्सफर्मर छ अनि 125 केभिए लोड आयो भने त्यहाँ 100 केभिएसँग 125 केभिएको ट्रान्सफर्मर तपाईँले सेयर गरेर चलाउन सक्नुहुन्छ। अब एउटा कुरा चाहिँ केभिए म्याच हुनु पर्यो भन्ने त्यस्तो कुरा छैन, केभिए म्याच नभइकन पनि प्यारलल अपरेसन हुनसक्छ। अब त अहिले के गर्छन् भने 125को अब रिक्वायरमेन्ट छ भने झन् त्यहाँ 150को या 200को ट्रान्सफर्मर नै राखिदिन्छ भने त्यस्तो केसमा प्यारलल अपरेसन गर्न सकिन्छ। अर्को छ मोर रिलिएबल यसलाई किन भनिएको हो भने अब एउटै युनिट छ भने अब यो यसो छ, यस्तो यस्तो पनि इम्पोर्टेन्ट हुनसक्छ है, किनकि हाम्रो पालामा के सोधेको थियो एकचोटि भने कि तपाईँको युनिटको सेलेक्सन हुन्छ नि ट्रान्सफर्मरको या जेनेरेटरको सोधेको थियो, जेनेरेटरको युनिट सेलेक्सन त्यो के कुरामा भर पर्छ? जस्तो हामी 500को चाहिएछ भने 100 एमभिएको भने हामी एउटै युनिट 100 एमभिएको राख्छौँ कि 10वटा युनिट 10-10 एमभिएको राख्छौँ, अनि त्यो कुरा केमा डिपेन्डेन्ट हुन्छ भन्ने त्यस्तो क्वेसन सोधेको थियो है। ल, अनि हामी फेरि फर्केर ट्रान्सफर्मर नै आऊँ भने यहाँ कस्तो हुन्छ भने दुईवटा प्यारल अपरेसनमा छ, एउटा 100को र एउटा 50को। अब यहाँ एउटा युनिटमा समस्या आयो भने एटलिस्ट केही लोड त धान्न सकिन्छ नि होइन, तर एउटै 200को युनिट छ त्यहाँ, त्यसमा समस्या आयो भने त केही चल्दैन है। अनि त्यसपछि अर्को अब मानौँ एउटा 200को युनिट छ है। अब 200को युनिटमा लसेस त नो लोड लसेस जुन छ त्यो त 24 आवर रहन्छ त्यति नै, तर लोड उता तपाईँको 125बाट घटेर 75मा आयो भने पनि तपाईँ 200को ट्रान्सफर्मर अफ गर्न सक्नुहुन्न, त्यहाँको लोडहरू फिक्स हुन्छ। तर तपाईँको दुईवटा युनिट छ भने 150, 125को ट्रान्सफर्मर छ 100 प्लस 25, अनि त्यहाँ लोड 125बाट घटेर तपाईँको 75मा आयो भने 25को ट्रान्सफर्मर आउट गरिदिनुहोस्, झन् घटेर 15-20मा आयो भने 100कै ट्रान्सफर्मर आउट गरिदिनुहोस् भन्ने त्यो गरेर इफिसियन्सी अलि बेटर बनाउन सकिन्छ। अनि त्यहाँ हाम्रो प्यारल अपरेसनको निड हुन्छ है। ल, अर्को कन्डिसन सेटिस्फ्याक्ट्री, यो एकदम इम्पोर्टेन्ट छ है। के के कुरा या के के कन्डिसन सेटिस्फाई हुनु पर्यो, यसमा अलिकति म टाइम दिएँ। ल, अब के के कन्डिसन सेटिस्फाई, म पहिला एउटा तपाईँले भने तपाईँ कतिको बुझ्नु भएको छ प्यारल अपरेसन है। म एउटा क्वेसन फेरि सोधेँ है, अलि हेर्नु होला। ल, यो दुईटा ट्रान्सफर्मर हो है, यसलाई एमा नाम दिन्छु, अनि त्यसपछि यसलाई म बी नाम दिन्छु, अनि त्यसपछि यहाँ सप्लाई हो, यो सप्लाई ल्याएर म यहाँ पनि कनेक्ट गरेँ, यहाँ पनि कनेक्ट गरेँ, त्यसपछि यो म न्युट्रल ल्याएर यहाँ पनि कनेक्ट गरेँ, यहाँ पनि कनेक्ट गरेँ। अब म ट्रान्सफर्मर एबीलाई प्यारल कनेक्सनमा छ भनेर भन्न सक्छु?
सर।
भन्नु त। म यहाँ जस्तो
सेकेन्डरी साइडमा नि त कनेक्सन, सेकेन्डरी साइडमा नि त कनेक्सन मिलाउनु पर्यो नि त।
हो, सेकेन्ड्री साइडमा पनि कनेक्सन हुनु पर्यो। यसलाई यो प्यारल अपरेसन भयो र भएन, यो कतैबाट पनि प्यारल अपरेसन भएन है। म लास्ट क्लास म पोहोर सालको ब्याचलाई यही सोधेको थिएँ, अनि धेरैको रेस्पोन्स हो भन्ने आएको थियो है। अब तपाईँ काम गर्ने भएर तपाईँले अलिक क्लियर होला, हाइड्रो पावरतिर हुन्छ भने झन् क्लियर होला यो। अनि यो प्यारल अपरेसन कहिले पनि हुँदैन। प्यारल अपरेसनको लागि के हुनु पर्यो भने प्यारल अपरेसनको लागि तपाईँको यो सेकेन्ड्री साइड पनि कनेक्टेड हुनु पर्यो है। सेकेन्ड्री साइड पनि एक आपसमा कनेक्टेड हुनु पर्यो, अनि बल्ल यसले एउटा सिङ्गल आउटपुट दिन्छ। यो आउटपुट भनेको प्यारल अपरेसनको आउटपुट हो है। अनि त्यति बेला दुईटा ट्रान्सफर्मर एउटा। ल, अब छ के के कुराहरू चाहियो प्यारल अपरेसनको लागि या के के कुराहरू सेटिस्फ्याक्ट्री हुनु पर्यो भन्ने। अब यसमा सबभन्दा पहिला छ फ्रिक्वेन्सी र पोलारिटी चाहिँ सुइटेबल हुनु पर्यो है। सबभन्दा पहिला भोल्टेज फ्रिक्वेन्सी तपाईँको प्राइमरी वाइन्डिङको ट्रान्सफर्मरको सुइटेबल हुनु पर्यो भन्ने त्यो डट कन्भेन्सन देखायो नि, माथिको प्लस माइनस छ भने तलको पनि प्लस माइनस हुनु पर्यो। अर्को छ polarity. Transformer that are connected must have same polarity. In case of three phase transformer, transformer should have same angular displacement है। यो कुरा बुझ्नु होला। अब यो पोलारिटीसम्म त कुनै इस्यु छैन, तर अब के हुन्छ भने एङ्गुलर डिस्प्लेसमेन्टको कुरा भनेको छ। अब मलाई भन्नु होइन, स्टार स्टार ट्रान्सफर्मर अनि स्टार डेल्टा ट्रान्सफर्मरलाई हामी प्यारल
टर्न रेसियो नै फरक पर्छ होला नि त सर, पर्दैन?
होइन, म टर्न रेसियो नि सेम राख्छु। ल, म एकदम आउटपुट, ल यसको पनि आउटपुट 11 केभी आयो, यसको पनि आउटपुट 11 केभी आयो, यसको पनि इनपुट 11 केभी छ। म आइसोलेसन ट्रान्सफर्मर माने, यसको पनि इनपुट 11 केभी छ।
वेभ फर्ममा त फरक पर्छ नि त सर, होइन?
हो, ठिक्कै तपाईँ बुझ्नु भएको छ है। अब त्यही कुरा भनेको छ, हेर्नु त यहाँ के कुरा भनेको छ भने फेज डिस्प्लेसमेन्ट त्यही कुरालाई जनाउँछ। अब म 11 केभी लेख्न त लेखिदिएँ, तर 30 डिग्रीको फेज डिफरेन्स हुन्छ भने यो 11 एट the rate 0 degree दियो भने यो 11 एट the rate 30 degree देला है आउटपुटमा। अनि यो आउटपुट दुवै कनेक्टेड छ। अनि तपाईँले 11 30 क्यालकुलेटरमा हान्नुहुन्छ नि, अनि 11 एट 0, अनि यसको डिफरेन्स आउँछ है। यो भन्नुको कस्तो भयो, कस्तो यो यसको मिनिङ कस्तो भयो भने म त्यो पनि तपाईँले देखाएँ। यसको म फेजरै डायग्रामबाट तपाईँले यसो यो हेरिराख्नु भएको छ नि है, यो दुईवटा E1 E2 है। अब E1 E2 यो कस्तो खाले यो ऊ म्याग्निट्युड वाइज सेम हुन्छ। जस्तो यो यति लामो छ भने E1 मानौँ यो पनि त्यति नै लामो होला, तर यिनीहरूको बिचको फेज डिफरेन्स चाहिँ 30 डिग्री हुन्छ। अनि त्यसले के गराउँछ भने त्यसले इन्टर्नल सर्ट सर्किट गराइदिन्छ। त्यो ट्रान्सफर्मरको वाइन्डिङ लोडमा करेन्ट बग्नु पर्यो, तर लोडमा करेन्ट नबगिकन दुईवटा ट्रान्सफर्मरको वाइन्डिङहरूमै करेन्ट बग्न थाल्छ। त्यो भएर के समस्या हुन्छ भने इन्टर्नल सर्ट सर्किट भइहाल्छ। अनि सिङ्गल फेज ट्रान्सफर्मरमा त डिस्प्लेसमेन्टको कुरा भएन, तपाईँले ऊ बिचमा एउटा भोल्ट मिटर राखेर जिरो सो गर्यो भने डाइरेक्ट कनेक्ट गरिदिनुहोस्, केही फरक पर्दैन होइन, किनकि सिङ्गल फेज ट्रान्सफर्मरमा डिस्प्लेसमेन्टको कुरा हुँदैन, फेज डिस्प्लेसमेन्टको। डबल भोल्टेज सो गर्यो भने अपोजिटतिर कनेक्टेड छ, अनि त्यसको जिरो भोल्टेज सो गर्यो भने, किनकि दुईवटा ट्रान्सफर्मर कनेक्ट गर्दाखेरि दुईवटा ट्रान्सफर्मर यो प्राइमरीमा दुईवटा छ, यो सेकेन्ड्रीमा दुईवटा छ। अब मानौँ यो प्लस माइनस अनि यो प्लस माइनस यस्तो छ। अब यसलाई यसमा कनेक्ट गर्नुहुन्छ भने भोल्टेज डबल भइहाल्छ आउटपुटतिर, या भनौँ सर्ट सर्किट भइहाल्छ। अनि यतातिर यो दुवैको बिचमा भोल्टमिटर लाउनुहुन्छ नि, अनि भोल्टमिटर 200 छ भने यसको एउटा आउटपुटमा भने यसले 400 देखाउँछ। अनि त्यति बेला हामीले बुझिहाल्नुपर्छ कि यो अपोजिट साइड हो। यसलाई जसरी यहाँ भोल्टमिटर दुईको बिचमा भोल्टमिटर लाउनुहुन्छ भने यसले जिरो देखाउँछ, अनि जिरो देखाउनुमा कनेक्ट गरिदिने हो भने यो सेम पोलारिटी म्याच हुन्छ। अर्को थ्री फेजमा त्यस्तो हुँदैन, थ्री फेजमा एङ्गलको पनि कुरा आउँछ। त्यो भएर स्टार स्टार डेल, अनि तपाईँ स्टार स्टार र डेल र तपाईँले स्टार स्टारसँग स्टार स्टार नै उ गर्न सक्नुहुन्छ, प्यारलल गर्न सक्नुहुन्छ। डेल्टा स्टारसँग डेल्टा स्टार नै, अनि स्टार डेल्टासँग तपाईँले स्टार डेल्टा नै प्यारलल गर्न सक्नुहुन्छ है। अनि यही कुरा आउँछ तपाईँको कहाँ भने मर्च प्राइस प्रोटेक्ट, सरी उसमा ट्रान्सफर्मरको डिफ्रेन्सियल प्रोटेक्सनमा है। डिफ्रेन्सियल प्रोटेक्सनमा त्यही एङ्गलको जुन 30 डिग्री रेसिड्यू एङ्गलको कुरा हुन्छ नि, त्यसलाई काउन्टर गर्नको लागि जतातिर स्टार कन्फिगरेसनमा ट्रान्सफर्मर छ त्यतातिर डेल्टा कन्फिगरेसनमा सिटी राख्छ, अनि जतातिर डेल्टा कन्फिगरेसनमा सिटी छ भने त्यतातिर स्टार कन्फिगरेसनमा के राख्छ भने डेल्टा कन्फिगरेसनमा आउटपुट छ भने त्यता स्टार कन्फिगरेसनमा सिटी राख्छ। त्यो भएर त्यो 30 डिग्री एङ्गललाई न्युट्रलाइज गरेर हामी त्यो ट्रान्सफर्मरलाई प्रोटेक्सन स्किममा ढाल्न सक्छौँ है। बुझ्नुभयो? अर्को अब पोलारिटीको कुरा भयो, अनि एङ्गुलर डिस्प्लेसमेन्टको कुरा भयो, अनि फेज सेक्वेन्सको है। अब आरवाइबी आरवाइबी म्याच हुनु पर्यो। त्यो फेरि कसरी म्याच गराउनु त 0 डिग्री 0 डिग्री हुन्छ भने जनरली म्याच भएको, सरी 0 भोल्टेज, अनि 0 भोल्टेज भइसकेपछि तपाईँको डिग्री पनि हेर्नुपर्ने हुन्छ। 0 डिग्री छ भने त्यो या दुवै ट्रान्सफर्मरमा एउटा इन्डक्सन मोटर कनेक्ट गर्ने, दुवैको रोटेसन सेम छ भने द्याट ट्रान्सफर्मरलाई कनेक्ट गरिदिए हुन्छ। अर्को छ primary voltage and the ratio of primary and secondary transformer must be same, voltage ratio same हुनु पर्यो। अब तपाईँको भनौँ न 1/1 कै ट्रान्सफर्मर छ भने प्राइमरीमा 200 छ भने सेकेन्ड्रीमा 200 हुन्छ, अनि दुवैको त्यस्तै हुनु पर्यो। अब एउटाको 1/1 छ, एउटाको 2/1 छ भने त्यो सेकेन्ड्रीतिर तपाईँको कति हुन्छ भने एउटाको 200 हुन्छ, अर्को 400 हुन्छ, अनि त्यसलाई प्यारलल गर्न सकिँदैन। जहाँ भोल्टेज डिफरेन्स भयो त्यो ब्याट्री जस्तै त्यो इन्टरनल सर्ट सर्किट हुन्छ। अर्को छ transformer, if the transformer have different KVA, meaning के भयो भने डिफ्रेन्ट केभिएलाई पनि हामी के गर्न सक्छौँ भने प्यारलल अपरेट गर्न सक्छौँ। अर्को the percentage impedance should be equal in magnitude and have same X by R ratio in order to avoid circulating current and operating at different power factor. अब यो कुरा बुझ्नुपर्ने छ। तपाईँको पर्सेन्टेज इम्पिडेन्स भनेको त्यो ट्रान्सफर्मरको भनौँ न जस्तो 50 केभिएको, यसो बुझ्नुहोस्, 100 केभिएको ट्रान्सफर्मर छ भने त्यहाँ 10 इम्पिडेन्स छ भने 50 केभिएको ट्रान्सफर्मरमा 5 ओम इम्पिडेन्स हुनु पर्यो भन्ने आफ्नो बेसमा त्यसको इम्पिडेन्स सेम हुनु पर्यो। किन सेम हुनु पर्यो भने त्यसले इक्वल लोड सेयर गरोस् भन्नुको मिनिङ 100 केभिएको ट्रान्सफर्मर या 50 केभिएको ट्रान्सफर्मर दुवै तपाईँ प्यारलल अपरेसनमा चलाइराख्नु भएको छ भने अनि 50% लोड सेयर गरिरहेछ भने 100 केभिएको ट्रान्सफर्मरले 50 र 50 केभिएको ट्रान्सफर्मरले 25 केभिए लोड सेयर गर्नु पर्यो, न कि 100ले 75 र 25ले 0।
यस्तो सेयर गर्नु भएन। त्यो भनेको कुन बेला हुन्छ भने तिनीहरूको इम्पिडेन्स, पर्सेन्टेज इम्पिडेन्स सेम हुँदैन। अर्को एक्स बाई आरको कुरा छ। अब एक्स बाई आरको रेसियो पनि तिनीहरूको आपसमा सेम हुनु पर्यो। त्यसले के हुन्छ भने जुन फेजर डायग्राममा, फेरि फेजर डायग्रामतिर लगेँ, तपाईँको जो इको नच छ नि, यो इको नच, यो ई एउटा यता छ एउटा यता छ, यो भनेको एक्स बाई आर रेसियो नमिलेको हो है। यो मिल्थ्यो भने यो दुवै आइडेन्टिकल, यो लाइन, यो ट्रायङ्गल भनौँ न, डटेडवाला लाइन कम्प्लिट गरेको ट्रायङ्गल एक ठाउँमै हुन्थ्यो र E1 E identical हुन्थ्यो र E1 E2 एक ठाउँमै हुन्थ्यो। अब एक ठाउँमा भएपछि आउटपुटमा त करेन्ट बगेन। अहिले E1 E2 फरक फरक ठाउँमा छ भने एउटा लाइन ड्र बिचमा गर्न सक्नुहुन्छ भने त करेन्ट बग्न सक्छ, यसो बुझ्नुहोस्। त्यो भएर एक्स बाई आर रेसियो पनि सेम हुनु पर्यो र आफ्नो पर्सेन्टेज इम्पिडेन्स पनि यिनीहरूको सेम हुनु पर्यो है। अब अर्को छ equivalent impedance should be inversely proportional to kVA rating to avoid circulating current। यो भनेको एउटा केभिए र जेडको टर्म छ, यो दुवै कन्स्टेन्ट हुनु पर्यो कुनै पनि ट्रान्सफर्मरमा लोडिङ प्रोपोर्सनालिटीमा सेयर गर्नको लागि। ल, अब यसमा छ एउटा मैले के राखिदिएको छु भने parallel operation of transformer at unequal voltage ratio। भन्नुको मिनिङ भोल्टेज रेसियो सेम छैन भने ट्रान्सफर्मर कस्तो बिहेभ गर्छ, चलाउन त सकिन्छ तर बिहेभियर त्यसको फरक हुन जान्छ, सर्कुलेटिङ करेन्ट बग्छ। त्यो सर्कुलेटिङ करेन्ट कति बग्छ भने यहाँ फेजरैबाट हामी हेर्न सक्छु भने त्यसको टर्न रेसियो फरक छ भने E1 E2 पक्कै फरक होला। अब कसरी फरक होला यो फेजर डायग्रामबाट पनि हामी हेर्न सक्छौँ। V2 भनेको टर्मिनल भनौँ या आउटपुट भोल्टेज या टर्मिनलको भोल्टेज, अनि त्यसमा I1 I2 र आई भनेको त्यो I1 भनेको एउटा ट्रान्सफर्मर करेन्ट, I2 भनेको अर्को ट्रान्सफर्मर करेन्ट, तिनीहरूको सम भनेको I vector some हामी गर्न सक्छौँ। अब त्यसकै प्रोपोर्सनलमा हामी ड्रपहरू यहाँ लेख्छु अनि ड्रपहरू भनौँ न I1 proportional to I1 R1 yeah I1 in parallel with I1 R1 and I2 in parallel with I2 R2। अनि त्यसै गरी हामी यो फेजर डायग्राम बनाउँछौँ अनि यहाँ हामी के पाउँछौँ भने E1 E2 identical छैन, आइडेन्टिकल छैन भने पक्कै पनि करेन्ट लिकेज होला या इन्टरनल सर्ट सर्किट यहाँ होला। के कति एमाउन्टमा करेन्ट बग्छ भने यो एक्सप्रेसनहरूले देखाइदिन्छ तपाईँको। अनि यो फाइनल एक्सप्रेसन यति आएको छ, यसलाई हेर्नु होला है, यसको झन् थप डिटेलमा म गएँ। ल, यतिसम्म क्लियर छ। अर्को छ अटो ट्रान्सफर्मर है, अर्को छ अटो ट्रान्सफर्मर।
ठिक छ सर, ठिक छ। यो सर, एक्सक्युज मी सर, जस्तै यो हाम्रो लोड सेयरिङ छ नि सर, यो प्यारलल अपरेसनको यो अनइक्वल भोल्टेज रेसियोको छ नि, त्यसको ऊ हेर्नु एकचोटि हेर्न पाहुन्थ्यो नि, एक्सप्रेसन सरल र भनिदिनु भयो भने।
अब हिजो हजुर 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 ए हुन्छ हुन्छ। यसमा केही सबभन्दा पहिला जुन करेन्ट बग्छ नि होइन आइसी, त्यो भनेको difference in voltage divide by total resistance yeah total impedance, त्यति त हामी बुझ्न सक्छौँ नि। जस्तो दुईवटा ट्रान्सफर्मरको बिचमा भोल्टेज बग्छ होइन भने E1 minus E2, अनि त्यसले कतिको इम्पिडेन्स थेक्छ भन्ने, कतिको इम्पिडेन्स त्यसको लाइनमा आउँछ, या तपाईँले यहीँबाट पनि बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, यो भनेको E1 भयो, यो भनेको E2 भयो, अनि यहाँ एउटा लुप लगाइदिनुहुन्छ भने E1 minus E2 current, कति करेन्ट बग्छ त्यो लुपले भनिदिन्छ। त्यो करेन्ट भनेको E1 minus E2 divide by R1 plus X1 plus R2 plus X2, त्यो भनेको Z1 plus Z2 भयो। अनि त्यही कुरा यहाँ लेखेको छ, आइसी भनेको कि कति सर्कुलेटिङ करेन्ट बग्छ, त्यो भनेको कति भयो भने E1 minus E2 divide by Z1 plus Z2। अब तपाईँले टर्न रेसियोमा सुरुमै एज्युम गर्न सक्नुहुन्छ कुन ठुलो छ, E1 ठुलो छ कि E2 ठुलो छ, जुन पनि राखेको हुन्छ है। अब बाँकी यो भनेको E1 एक्रसको ड्रप भयो, यो E2 एक्रसको ड्रप भयो, अनि V2 भनेको टोटल जुन लोडतिर करेन्ट जान्छ होइन घटेर, अनि त्यो जेडएल भनेको लोड इम्पिडेन्स भयो। अब के गरेको भने E1 E2लाई होइन तपाईँले यहाँ I1 I2 को टर्ममा लेखिएको छ, यहाँ भीलाई कम्प्लिटली रिप्लेस गरिएको छ है, भीको टर्म जुन छ नि त्यसलाई कम्प्लिटली रिप्लेस गरिएको छ। अनि बल्ल कुनै एउटा टर्मबाट या E1 E2 दुईवटा इक्वेसन छ नि त्यसलाई घटाउनुहोस्, एउटा टर्म आउँछ, अनि I1 को टर्म एउटा आउँछ, एउटा I2 को टर्म आउँछ। अब जहाँ I1 को टर्म आयो नि त्यहाँ तपाईँले के गर्नु भने I2 वाला एक्सप्रेसन लेख्नु, ए सरी E2 यो E1 E2 भन्ने छ नि यहाँ है, अनि यसमा के गरिएको छ भने तपाईँको I1 substitute गरिएको छ। I1 substitute गर्दाखेरि I2लाई एक ठाउँमा राखेर I2 को एउटा एक्सप्रेसन आयो। त्यसै गरी I1 को अर्को पेजेस, अर्को पेजेस, अर्को पेजेस, अर्को पेजेस, हेर्नुहोस् एउटा E2 को एक्सप्रेसन आउँछ। अनि त्यसै गरी E1 को पनि यही हिसाबले तपाईँले E1 मा सब्स्टिट्युट गर्नुहुन्छ, यो E1 मा नि अनि त्यसपछि E2 र E1 को दुईटै एउटा एउटा एक्सप्रेसन आउँछ। अनि यहाँ I2 अनि I1 हामीले निकाल्नु परेन, त्यो भनेको के कति करेन्ट सेयरिङ हुन्छ त्यो भनेको हामीले निकाल्नु परेन, हाम्रो डाइरेक्ट कन्सर्न हो सर्कुलेटिङ करेन्टले। अनि सर्कुलेटिङ करेन्ट जस्तो यो एउटा एक्सप्रेसन E2 को भयो, E2 को एक्सप्रेसन यहाँबाट आएको छ होइन, हामी सब्स्टिट्युट गरेको छौँ भने यो ट्याक्क यसमा I1 को एक्सप्रेसन यो E2 कता गयो यहाँ है, I1 plus I2 ZL, यो I2लाई त्यस्तै राखेको छ, I1 को यहाँ सब्स्टिट्युट गरिदिएछ नि I2 Z2, यो गरेर एउटा E2 को एक्सप्रेसन आउँछ। त्यसै गरी एउटा E1 को एक्सप्रेसन आउँछ। अनि E1 E2 को एक्सप्रेसन तपाईँ यहाँ राख्नुहुन्छ भने एउटा सर्कुलेटिङ करेन्टको एक्सप्रेसन आउँछ, त्यो नै भन्छ जेनरली निकाल्नको लागि है।
सर भयो।
ल अब म अटो ट्रान्सफर्मर पनि आज सकाएँ। अब म ट्रान्सफर्मर पढाउँदाखेरि फर्स्ट टपिकमै म के भनेको थिएँ भने कि म ट्रान्सफर्मर पढाउने फर्स्ट डे नै भनेको थिएँ तपाईँलाई, के भनेको थिएँ भने क्लासमा यदि सुन्नुभयो होला भने यो ट्रान्सफर्मर छ अनि यसको एलबी यहाँ राखिन्छ, एचबी एलबी भित्र राखिन्छ, एचबी बाहिर राखिन्छ होइन। अनि कोर टाइपमा दुईवटा कोरमा राखिन्छ है, मैले भनेको थिएँ नि तपाईँलाई दुईवटा कोरमा राखिन्छ। यस्तो हुँदैन र कि एउटै कोरमा हामी यहाँ एलबी राखिदियौँ अनि यहाँ एचबी राखिदियौँ अनि त्यसपछि ट्रान्सफर्मर सकियो, हामी भन्न गर्न सक्छौँ नि। त्यो गरेर कस्तो कोरको राम्रो बचत हुन्छ त, हुन्छ कि हुँदैन भन्नु त? यो याद छ र म फर्स्ट क्लासमा यो कुरा भनेको थिएँ कि त्यही एउटै कोर मात्रै, त्यही कोरमाथि हामी किन प्लेस गर्न सक्दैनौँ, किनकि यो हामी किन हामी एउटा कोरमा आधी यता गर्ने आधी यता गर्ने किन त्यसो गर्ने होला र? एउटै कोरमा गरे हुन्थ्यो भने त्यो दिन मैले के रिजन दिएको थिएँ भने तपाईँको इलेक्ट्रिकल भोल्टेज स्ट्रेस कम गर्नलाई इन्सुलेसनमाथि एउटा स्ट्रेस पर्छ, त्यो स्ट्रेस घटाउनको लागि हामी यसो गरेको। यो गर्नाले के हुन्छ भने यदि 200 भोल्ट त्यसको आउटपुटमा दिन्छ भने 100 भोल्ट यसले थेक्छ अनि अर्को 100 भोल्ट यसले थेक्छ। भन्नुको मिनिङ ट्रान्सफर्मर त यस्तो हुन्छ नि, मानव यस्तो भयो भने यहाँदेखि यहाँ 100 भोल्ट, यहाँदेखि यहाँ 100 भोल्ट, दुई ठाउँमा यहाँ यहाँ भोल्ट मिटर लाउनुहुन्छ 100 आउँछ, यहाँ यहाँ लाउनु अनि यो दुवै ठाउँमा लाउनुहुन्छ भने 200 आउँछ। यसरी हुन्छ नि ट्रान्सफर्मर। अनि यो बाँडिदियो भने हेर्नु त यहाँ पनि स्ट्रेस कम पर्यो इन्सुलेसनको, यो ठाउँमा पनि कम पर्यो, तर एकै ठाउँमा राख्नुहुन्छ भने एकै ठाउँमा 200 को बनाएर राख्नुहुन्छ भने ल यहाँ 200 को बराबरको टर्न छ एकतातिर राखिएको भने यसमा म्याक्सिमम स्ट्रेस आउँछ। त्यो भएर के हुन्छ भने इन्सुलेसनहरू बिग्रिन सक्छ। अनि इन्सुलेसन बिग्रिनु भोल्टेजलाई लिमिट गर्नुको मिनिङ के भयो त? भोल्टेजलाई लिमिट गर्नुको मिनिङ भयो कि त्यसको टर्न रेसियो या भनौँ ट्रान्सफर्मेसन रेसियोलाई हामी लिमिट गरिरहेको छु हो। अटो ट्रान्सफर्मरमा त्यही हुन्छ, एउटा मात्रै कोर हुन्छ। त्यही भएर जहाँ तपाईँको दुईदेखि बढी ट्रान्सफर्मेसन रेसियो चाहिएको छ या दुई भनौँ न या दुईभन्दा बढी चाहिएको छ भने त्यो ठाउँमा अटो ट्रान्सफर्मर तपाईँ युज गर्न सक्नुहुन्न। भन्नुको मिनिङ इनपुट भोल्टेज 100 भोल्ट छ, तपाईँले 200 सम्म चाहिएछ भने ओके छ, तर 100 भोल्टबाट 400 भोल्ट बढाउनु पर्ने छ भने टु वाइन्डिङ ट्रान्सफर्मरतिर जानु, डबलसम्म मात्रै पोसिबल छ अटो ट्रान्सफर्मर, किनकि यहाँ एउटै कोर छ, एउटै कोर भएर त्यो कोरमाथि स्ट्रेस पर्छ है। कुरा क्लियर भयो? ल अब अटो ट्रान्सफर्मर के हो भने अटो ट्रान्सफर्मर यस्तो, यो पहिला हामी टु वाइन्डिङ ट्रान्सफर्मर पढेको थियो, सिङ्गल वाइन्डिङ ट्रान्सफर्मर हो। सिङ्गल वाइन्डिङ ट्रान्सफर्मर र एउटै कोर हुन्छ, त्यसमाथि एचबी र त्यसमाथि एलबी वाइन्डिङहरू बेरिएको हुन्छ अनि यो इलेक्ट्रिकली पनि कनेक्टेड हुन्छ है। अब ट्रान्सफर्मर जस्तो पर्फेक्टली आइसोलेसन यसले प्रोभाइड गर्दैन, यसले दुईतिरबाट दुईवटा हिसाबले तपाईँको पावर ट्रान्सफर गर्छ, एउटा इलेक्ट्रिकली पनि म्याग्नेटिकली पनि। जब कि टु वाइन्डिङ ट्रान्सफर्मरले म्याग्नेटिकली मात्रै पावर ट्रान्सफर गर्छ, इलेक्ट्रिकली ट्रान्सफर पावर गर्दैन। अब यसमा केही लिमिटेसन छ भने लिकेज रिएक्टेन्स एकदम कम हुन्छ, किनकि एउटै वाइन्डिङ हो, बाहिर खेर जाने कुरा छैन, त्यो भएर सर्ट सर्किट भोल्ट यसको करेन्ट एकदम बढी भइहाल्छ। अनि यसमा सेफ्टी फ्याक्टर अलिकति कम हुन्छ टु वाइन्डिङ ट्रान्सफर्मरको भन्दा है। अब कन्स्ट्रक्सन त्यसको म गएन। अब ट्यापिङ तपाईँले कस्तो छ भने ट्यापिङ आदिसमै लिइहाल्नुभयो भने यो एउटा जस्तो यो फुल वाइन्डिङ हो, अनि आउटपुटतिर यसको आधीमा ट्यापिङ लिइहाल्नुभयो भने या भनौँ न यसको लेस लेन्थमा ट्यापिङ लिनुभयो भने यो स्टेप डाउन भयो, अनि इनपुटतिरबाट तपाईँले यतिसम्म सप्लाई दिनुभयो, यतिमा सप्लाई दिनुभयो, अनि आउटपुटबाट यतिमा फुल ट्यापिङ लिनुभयो भने त्यो के भयो भने त्यो स्टेप अप ट्रान्सफर्मर भयो, त्यति नै हो यसमा। अनि कोर त्यही हुन्छ, कोर चाहिँ कमन हुन्छ। अनि त्यो भनेको ल माथिल्लो यो भनेको स्टेप डाउन भयो, यो भनेको स्टेप अप ट्रान्सफर्मर भयो है। अनि यसमा एउटा के कुरा जेनरली सोधिने गर्छ भने कप्पर सेभिङ चाहिँ कसरी हुन्छ है, कप्पर कसरी बचाउन सकिन्छ टु वाइन्डिङ ट्रान्सफर्मरको कम्पेरिटिभली सिङ्गल फेज अटो ट्रान्सफर्मरमा। अनि कप्पर सेभिङको एक्सप्रेसन जेनरली हामी कसरी लेख्छौँ भने कप्पर भनेको के कति कप्पर तपाईँ युज गर्नुहुन्छ त्यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ करेन्टसँग पनि अनि नम्बर अफ टर्नसँग पनि। धेरै नम्बर अफ टर्न भयो भने धेरै कप्पर युज भयो, अनि धेरै करेन्ट भयो भने क्रस सेक्सनल एरिया बढी चाहियो, धेरै कप्पर युज भयो भन्ने भन्न सकिन्छ। अब weight of copper is proportional to NI हुन्छ है। अनि त्यसपछि यसमा कम्पेयर के गर्छु भने हामी टु वाइन्डिङ र single winding, two winding transformer र अटो ट्रान्सफर्मरको। अब यो एउटा स्टेप डाउन ट्रान्सफर्मर छ। अब यसमा प्राइमरीमा हामी एसी लिन्छौँ, सेकेन्ड्रीमा हामी सी र बी लिन्छौँ। अनि त्यहाँ एसीमा नम्बर अफ टर्न तपाईँको N1 मानिन्छ भने सिबीमा नम्बर अफ टर्न N2 मानिन्छ। अनि त्यहाँ करेन्ट I1 यहाँबाट आइरहेछ भने हेर्नु त, अब यो भनेको हाई भोल्टेज भयो, हाई भोल्टेज I1 enter गर्यो, I1 exit गर्यो, अनि यतातिर I2 enter गर्यो, I2 exit गर्यो। अनि I2 बढी छ, I1 कम होला, किनकि I1तिर प्राइमरी हो, I2 secondary हो। I2 secondary हो, जहाँ भोल्टेज कम छ भने करेन्ट बढी होला, I1 भन्दा करेन्ट I2 बढी होला। त्यो बढी भएको करेन्टको डिरेक्सन हामी माथितिर दिइहाल्छौँ, त्यो भनेको I2 minus I1 यो सेगमेन्टको लागि, सिबी सेगमेन्टको लागि है। अब सिम्पल छ, कपर टु वाइन्डिङको ट्रान्सफर्मरको लागि प्राइमरीमा N1 I1 हुन्छ, सेकेन्ड्रीमा N2 I2 हुन्छ। दुवैको वेट तपाईँ सम गर्नुहुन्छ भने प्रोपोर्सनालिटीमा त्यति वेट अफ कपर युज हुन्छ। तर यसमा के हुन्छ भने तर अटो ट्रान्सफर्मरमा तपाईँको प्राइमरीको लागि म अघि नै भने N1 minus sorry यति टोटल N1 लिए, अनि यसमा हामी N2 लिए सेकेन्डरीतिरको, अनि N1 minus N2, अनि यहाँबाट करेन्ट आयो I1, त्यो भयो। अनि त्यसपछि BC weight of copper in section बिसीतिर कति कपर लाग्यो भने बिसीतिर current I2 minus I1 बगिरहेछ, अनि यो सेक्सन भनेको N2 को लागि भयो भने N2 into I1 into I2। अनि त्यसपछि अब के गरेको छु भने हामी दुईवटाको रेसियो लिएको छु, यो टु वाइन्डिङको र अटो ट्रान्सफर्मरको, र I1 I2 हामी के को टर्ममा लेखिदिएको छु यहाँ है, केही गरेको छैन यसमा। यसमा मात्र 1 1 राख्नु, कि त N1 I1 राख्नु कि त N2 I2 राख्नु, अनि बाँकी सबलाई के एउटा रिलेसन छँदैछ त्यसमा कन्भर्ट गरेर चेन्ज गरिदिनु है। अनि यसरी चेन्ज गरिदिँदाखेरि हाम्रो एउटा पछि एक्सप्रेसन आउँछ 1 minus K W two winding। भन्नुको मिनिङ यसमा टु वाइन्डिङ जति ट्रान्सफर्मर भनौँ न जे जति कपर लाग्छ नि त्यो 1 माइनस के टाइम टु वाइन्डिङको ट्रान्सफर्मरको लाग्छ। अब के भनेको ट्रान्सफर्मेसन रेसियो, 1को लागि कपरै लाग्दैन। हेर्नु त यहाँ तपाईँ 1 टर्न रेसियो राख्नुहुन्छ भने त्यहाँ कपर 0 युज हुन्छ। भन्नुको मिनिङ के हो, यो एउटा तारमा अर्को तार जोडे झै भयो। तपाईँ इनपुटबाट 200 दिनुभयो, उताबाट पनि 200 लिनुभयो, पुरै पावर इलेक्ट्रिकली ट्रान्सफर भयो, यहाँ तपाईँको म्याग्नेटिकली केही ट्रान्सफर भएन। अब 1बाट तपाईँको जसरी जसरी कम गर्नुहुन्छ, यो भनेको स्टेप डाउन ट्रान्सफर्मरको लागि थियो। अब 1बाट जसरी जसरी कम गर्नुहुन्छ, हाफ गर्नुहुन्छ भने 0.5 भने आधी तपाईँको आधी कपर लागेको टु वाइन्डिङ ट्रान्सफर्मरको कम्पेरिटिभ है। अनि यसरी सेभिङ अफ कपर कति हो भने के इन्टु डब्लु टिडब्लु भनेको टु वाइन्डिङको transformer multiplied by transformation ratio, त्यति सेभिङ भयो। भनेको 0.5मा तपाईँ रन गराइराख्नु भएको छ या 200को इनपुटतिर दिएर 100 आउटपुटतिर लिइराख्नु भएको छ भने भोल्टेज भने त्यसको टु वाइन्डिङ ट्रान्सफर्मर जति कपर युज हुन्थ्यो त्यही कामको लागि त्यसको आधी कपर यहाँ युज हुन्छ, त्यति नै हो। अब स्टेप अपको लागि 1 डिभाइड बाई के है। अब के भनेको स्टेप अप होला एकभन्दा बढी नै होला भन्ने यसो बुझ्नु होला है। यस दुवैमा कन्फ्युज नहुनको लागि के बुझ्नु होला भने अब स्टेप अपमा के को भ्यालु जहिले पनि एकभन्दा बढी हुन्छ होइन। अब एकभन्दा बढी हुन्छ भने यो एक्सप्रेसनमा राख्नुहुन्छ भने तपाईँको उल्टै बढी कपर लाग्ने देखाउँछ नि होइन। अनि डिनोमिनेटरमा एकभन्दा बढी भयो भने सेभिङ अफ कपर देखाउँछ। अनि त्यसपछि तपाईँको स्टेप डाउनमा के को भ्यालु जेनरली कमै हुन्छ। अनि के को भ्यालु अब यो एक्सचेन्ज भयो, यो तपाईँ झुकिनु भयो कि यो चाहिँ भनौँ न एक्सप्रेसन स्टेप अपको लागि हो भने यहाँ उल्टो एक्सप्रेसन भइदिन्छ, कपर सेभिङको सट्टा कपर धेरै युज भएको देखिन्छ है। त्यो भएर यसो बुझ्नको लागि अलिक ट्याक्टिस, अनि त्यसरी तपाईँले एक्सप्रेसन फाइन्ड आउट गर्न सक्नुहुन्छ, यसलाई रिमेम्बर गर्नुहोस्। ल, आजको लागि म यति नै। ल, अर्को अब यसमा धेरै कुरा छैन, एडभान्टेज छ, के एडभान्टेज हुनसक्छ यसको मेन एडभान्टेज चाहिँ त्यही हो कि कपर सेभिङ हुन्छ, अर्को दुवै हिसाबले पावर ट्रान्सफर भइहाल्छ। र डिसएडभान्टेज हो कि आइसोलेसन तपाईँ पाउनुहुन्न राम्रोसँग, अनि अर्को सर्ट सर्किटको चान्सेस धेरै हुन्छ है। अनि अर्को एउटा के छ भने बिचको यदि वाइन्डिङ भाँचियो भने होइन, ल यहीँ तपाईँले यसलाई स्टेप डाउन बनाइराख्नु भएको छ, मानौँ यो स्टेप डाउन तपाईँ बनाइराख्नु भएको छ, अनि स्टेप डाउनको जे जति अब यो बिसी सेक्सनमा एउटा पनि टर्न चुडियो भने यहाँ 400 सप्लाई गरेर यताबाट 200 लिन सोचिराख्नु भएको छ, अब यसको टर्न चुडिहाल्यो भने त त्यही पुरै 400 तपाईँको सेकेन्ड्रीको एक्रस आइहाल्छ भन्ने त्यो सेफ्टीको हिसाबले अलिकति असुरक्षित हो होइन। अनि त्यसपछि तपाईँको उसको पनि लिकेज रिएक्टेन्स पनि यसमा कम हुन्छ, त्यो भएर पनि फल्ट करेन्ट एकदम बढी भइहाल्छ, जबकि त्यस्तो ट्रान्सफर्मरमा टु वाइन्डिङमा हुँदैन। अब एप्लिकेसन धेरै ठाउँमा छ, तपाईँ यसलाई इन्डक्सन मोटरमा प्रयोग गर्न सक्नुहुन्छ स्टार्टिङको लागि, त्यसपछि डिस्ट्रिब्युसन सिस्टमहरूमा पनि भोल्टेज कम्पनसेटरको लागि युज गर्न सक्नुहुन्छ, डिमरको रूपमा युज गर्न सक्नुहुन्छ लाइटहरूलाई। त्यति नै हो यसको कम्पेरिजन छ। लगभग आजको ट्रान्सफर्मरको दुईवटा टेस्टभन्दा बाहेकको टपिक सक्यो। अब भोलि त्यो ट्रान्सफर्मरको दुईवटा टेस्ट अनि एउटा ग्राउन्डिङ भन्ने कन्सेप्ट बाँकी छ, त्यो अन्तिममा गरौँला। अनि भोलि के गरौँला भने ट्रान्सफर्मरको टेस्टसहित म अगाडि इन्डक्सन मोटर या डिसी मेसिन स्टार्ट गरौँ। आजको सेसनमा केही सोध्नुपर्ने छ र नबुझेको कुराहरू छ केही?
छैन सर, छैन, ठिक छ सर, ठिक छ।
ल, त्यसो भए आजको लागि यही नै अन्त्य गरौँ।